नमस्कार, राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला म बाङ्गे सिमलमा आइपुगिरहेको छु। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको बाङ्गे सिमलमा एउटा प्रहरी बिटमा चाहिँ जेनजीहरूको आन्दोलनमा 24 गते भएको चाहिँ त्यो आन्दोलनमा यो पुरै जलेको थियो। यहाँ राखिएका टायरहरू जलाइएको थियो, कुर्सीहरू जलाइएको थियो भने अहिले यसलाई चाहिँ रङरोपन भइरहेको काम चाहिँ हामीले देखाइरहेका छौँ। हामीले यो खास किन देखाइरहेका छौँ भने हाम्रा सार्वजनिक सम्पत्तिहरू जति छन् ती सम्पत्तिहरू बचाउनुपर्छ। रारा हार्डवेयरले चाहिँ यति बेला उहाँहरूले चाहिँ यो रङरोपन गर्दै हुनुहुन्छ। यो कामलाई चाहिँ हामी धेरै धेरै सम्मान गर्न चाहन्छौँ र अब तपाईँहरूको कर्णाली प्रदेशका विभिन्न ठाउँहरूमा भएका ती सार्वजनिक सम्पत्तिहरू सबैजना मिलेर चाहिँ सफा गर्न पनि म अनुरोध गर्न चाहन्छु। हार्डवेयर प्रतिनिधि हुनुहुन्छ। अहिले तपाईँहरूको टिमले चाहिँ यो सरसफाइ सहित चाहिँ रङरोपन गर्दै हुनुहुँदो रहेछ। यो चाहिँ कसरी गर्नुपर्छ, के भन्ने लागेर चाहिँ तपाईँहरूले गर्नुभयो?
हामीले गर्नुपर्छ भन्ने हो। पहिला पनि निर्माण गर्दाखेरि पनि यसमा सहयोग गरेका थियौँ।
हजुर।
अनि अहिले यो आन्दोलनकारीहरूले जलाएपछि यो सार्वजनिक सम्पत्तिहरूलाई जलाउनु हुन्न, निर्माण गर्नुपर्छ भनेर हामीले उ गरेको
बनाउन चाहिँ लागिरहनु भएको छ। तपाईँहरू यो चाहिँ जलाउँदै गर्दाखेरि कहाँ हुनुहुन्थ्यो त्यति बेला?
यो राति जलाएको, हामी घरमै थियौँ सँगसँग त राति जलाएको।
राति कति बजीतिर जलाएको?
लगभग 11 बजीतिर जलाएको।
11 बजीतिर जलाए है। कस्ता थिए 11 बजीतिर आउने यहाँ चाहिँ तोडफोड गर्ने व्यक्तिहरू, कस्ता खालका व्यक्तिहरू थिए?
हामीले राति माथिबाट देखेको तिन चारजना मात्रै थिए जलाउने आधा केटाहरू। अब कस्तो राति थाहै भएन।
थाहै भएन है। राति आएर चाहिँ अहिले उहाँहरूले जो जेनजीको आन्दोलन चलिरहेको थियो त्यति बेला चाहिँ जो जेनजीको नेतृत्व गर्ने नभएर अराजक व्यक्तिहरूले चाहिँ जलाएको कुरा पनि आएको छ र धेरै धेरै सम्मान छ रारा हार्डवेयरलाई चाहिँ उहाँहरूले आफै कलर ल्याएर उहाँहरूले सरसफाइ गरेर यो प्रहरी एउटा चाहिँ यो बिटलाई उहाँहरूले सरसफाइ सहित रङरोपन गर्नुभएको छ। यो कामलाई धेरै धेरै सम्मान गर्न चाहन्छौँ र यसै गरी सार्वजनिक सम्पत्तिहरू चाहिँ अब जताकतै देशैभरिका सबै संरचनाहरू चाहिँ सफा हुनेछन् भन्ने कुरा हामीलाई आश गरिरहेका छौँ र कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतको बाङ्गे सिमलको यो एउटा प्रहरी बिटबाट चाहिँ सुरु भइसकेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।